नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै राष्ट्रपति रामचन्द्र पौडेललाई एक्कासी के भयो, अस्पतालमा चल्यो रुवाबासी। सुदन गुरुङमाथि छानबिन गर्न सरकारले बनायो समिति। काठमाडौँमा सुकुम्बासीको आज पनि भयङ्कर प्रदर्शन, करेन्ट लागेर एकजनाको मृत्यु। झोला छोडेर हिँडे हर्क साम्पाङ, श्रम शक्ति पार्टीद्वारा संसद बैठक बहिष्कार। फेल भएका विद्यार्थीलाई तत्काल पास गरा भनेपछि शिक्षकले दिए राजीनामा, कारण यस्तो छ। विक्रम पाण्डेलाई 4 लाख धरोटीमा छोड्न आदेश, कम्प्युटर अपरेटर पूर्वेक्षणका लागि थुनामा। एसीको नतिजाप्रति असन्तुष्टि छ विद्यालयले राखे उत्तर पुस्तिका पुनः परीक्षण र परीक्षा केन्द्रमाथि कारबाहीको माग। संसदमा खोजी भइरहेका थिए प्रधानमन्त्री बालेन्द्र। तीन दलले गरे संसद बैठक बहिष्कार, करेन्ट लागेर एक प्राविधिकको मृत्यु। प्रधानमन्त्री जवाब दिन नआए हाम्रो पार्टी बाहिरिन्छ हर्क साम्पाङ। रासोपाले माग्यो सांसदहरूलाई स्वकीय सचिव। भूमिहीन सुकुम्बासीमाथि राज्यले दमन गर्यो गैर सरकारी संस्था महासङ्घ र विज्ञान तथा प्रविधि मन्त्रालय गठनको महावीरले गरे स्वागत। अनुसन्धानमा 1% बजेट छुट्याउन म खुसी भएँ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, पूर्व मन्त्री विक्रम पाण्डे 4 लाख धरोटीमा छोड्न जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ। इबिडिङको सफ्टवेयरमा अनधिकृत प्रवेश गरेर ठेक्का हत्याएको आरोपमा सिआइबीले उनलाई पक्राउ गरेको थियो। पाण्डेसहित पक्राउ परेका 11 जनासँग अदालतले धरोटी मागेको हो। सो प्रकरणमा पक्राउ परेका मध्ये दिवाकर देउजालाई भने थुनामा राख्न अदालतले आदेश दिएको छ। उनी कम्प्युटर अपरेटर हुन्। सबैभन्दा बढी सञ्जल भट्टराई 10 लाख धरोटी मागिएको छ। यस्तै प्रकाश ढुङ्गानालाई 4 लाख, जीवन कुमार दासलाई 5 लाख, अमृत बोहरालाई 4 लाख, सागर कटुवाललाई 5 लाख र अनिल श्रेष्ठलाई 4 लाख धरोटी माग गरिएको छ। यस्तै टङ्क कुमार श्रेष्ठ, स्वदेश पोखरेलले र ऋषिकेश गौलीसँग पनि झनै 4 लाख 4 4 लाख धरोटी मागिएको हो। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाह नीति तथा कार्यक्रममा उठेका प्रश्नमाथि जवाब दिन नआउने भएपछि श्रम शक्ति पार्टीले संसद बैठक बहिष्कार गरेको छ। सो पार्टीका अध्यक्ष हर्क साम्पाङसहितका 7 जना सांसदहरू बैठक छोडेर हिँडेका हुन्। सो पार्टीले हिजो पनि बैठक बहिष्कार गरेको थियो, तर आज नीति तथा कार्यक्रममाथिको छलफलमा साम्पाङसहित अन्य सांसदहरूले भाग लिएका थिए। साम्पाङले रोस्टममा उभिएर सारगर्भित मन्तव्य पनि दिएको थियो, तर प्रधानमन्त्री जवाब दिन नआउने पक्का भएपछि साम्पाङ बैठकबाट बाहिरिएका हुन्। साम्पाङ डोलप्रसाद अर्यालले सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्रीलाई नीति तथा कार्यक्रमको बचाउ गर्न समय दिएपछि सबै विपक्षी सांसदहरू आफ्नो आसनबाट उठे।
त्यतिबेला साम्पाङसहित सर्वसंस्कृतिका सांसदहरू बैठक छोडेर हिँडिसकेका थिए। साम्पाङको झोला भने बैठक कक्षमा नै छ। उनी बस्ने टेबलमा कालो झोला अलपत्र अवस्थामा रहेको लाइभमै देखिएको छ। सम्भवतः फेरि फर्कने सुरले झोला नबोकी हिँडेको, तर प्रधानमन्त्री नआउने भएपछि नफर्किएको हुन सक्छ। पार्टीका सांसद ध्रुवराज राईले आफूले पूर्व निर्णयअनुसार संसद बहिष्कार गरेको बताएका छन्। साम्पाङले पनि सामाजिक सञ्जालमा बैठक बहिष्कार गर्नुपर्ने भन्दै स्ट्याटस लेखिसकेका छन्। त्यस्तै दर्शकवृन्द, सरकारले पूर्व गृहमन्त्री सुदन गुरुङ मन्त्री हुँदा र त्यसपछि उठेका सामाजिक सरोकारका विषयमा अध्ययन तथा छानबिन गर्न समिति गठन गरेको छ। मन्त्री परिषदको वैशाख 28 गतेको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी अध्यक्ष, महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधिवक्ता अच्युतमणि न्यौपानेले सदस्य रहने गरी समिति गठन गर्ने निर्णय गरेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार दिपा दाहालले जानकारी दिए। समितिलाई प्रतिनिधि सभा सदस्य समेत रहेका पूर्व गृहमन्त्री गुरुङका सम्बन्धमा सार्वजनिक रूपमा उठेका विषयमा सत्य तथ्य अध्ययन तथा छानबिन गरी सरकार समक्ष राय सुझावसहित 15 दिनभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी दिएको छ। व्यापारी दीपक भट्टसँग व्यापारिक सेयर साझेदारी रहेको खुलेसँगै विवादमा तानिएका उनले वैशाख 9 मा राजीनामा बुझाएका थिए। गुरुङ 26 दिन मात्रै गृहको नेतृत्वमा रहेका थिए। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको थुनामा भट्टको लिबर्टी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्सको सेयर किनेको विषयमा प्रश्न उठेपछि उनी राजीनामा दिन बाध्य भएका हुन्। रकमको स्रोतबारे प्रश्न उठेपछि उनले सापट्टि लिएर सेयर किनेको दावी गर्दै आएका छन्। उनले भट्टको कम्पनीमा 50 लाख मूल्य बराबरको सेयर किनेको भेटिएको छ। त्यस्तै दर्शकवृन्द, दैलेखका एकजना शिक्षकले 8 कक्षामा असफल भएका विद्यार्थीलाई तत्काल पास गराउन भन्दै दबाब आएपछि नैतिकताको आधारमा राजीनामा दिएका छन्। ती शिक्षक हुन् चामुण्डा बिन्दासैनी नगरपालिका 5 बस्तुलकोटको श्री जनता माध्यमिक विद्यालयका विज्ञान शिक्षक विशाल विक्रम सावत। उनले प्रधानाध्यापकलाई राजीनामा पत्र लेख्दै भनेका छन्, वर्षभरि पढाएर पास गराउन नसक्ने मलाई पालिकाले तत्काल पास गराऊ भन्ने प्रश्नको जवाब दिन नसकेपछि नैतिकताको हिसाबले साथीहरूलाई सहयोग गरेको छु। म अभाव सहन्छु, तनाव होइन महोदय। 2082 सालको कक्षा 8 को परीक्षालाई लिएर पालिकाले शिक्षकहरूको अपमान हुने गरी कुशासनको अस्त्र प्रयोग गरिरहेको उनको भनाइरहेको छ। त्यस्तो कुशासनको अस्त्र प्रयोग गरेको नाटकीय परीक्षणमा सहमत हुन नसकेकाले जेठ 2 गतेदेखि लागू हुने गरी शिक्षकबाट राजीनामा दिएको उनले उल्लेख गरेका छन्। सङ्घबाट अनुदानमा करार शिक्षक रहेका उनी उक्त विद्यालयमा 2080 मङ्सिर 8 गतेदेखि कार्यरत थिए। आफूले शैक्षिक धरोहर मानिने विद्यालयमा विकृति, विसङ्गति र कुराजनीतिक हुन्न होला भनेर कल्पना समेत पनि नगरेको कुरा उल्लेख गरेका छन्। त्यस्तै दर्शकवृन्द, तीन दलले प्रतिनिधि सभा संसद बैठक बहिष्कार गरेका छन्। प्रधानमन्त्रीका तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको जवाब दिन थालेपछि विपक्षी पार्टीहरूले बैठक बहिष्कार गरेका हुन्। नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राप्रपाका सांसदहरूले बैठक बहिष्कार गरेका थिए। त्यस्तै दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेलले नियुक्ति हेरफेर र कार्यविभाजन गरी मन्त्री परिषद गठन गरेका छन्। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम 2082 चैत 13 गते गठित मौजूद मन्त्री परिषदमा प्रधानमन्त्री बालेन्द्र शाहको सिफारिसमा आज नियुक्ति हेरफेर र कार्यविभाजन गरी मन्त्री परिषद गठन गरेका हुन्। बाँकी अपडेट अर्को भिडियो।